हामी हौ रेडियो राष्ट्रको रेडियो कान्तिपुर। श्रोता, प्रत्येक मंगलबार यही समयमा तपाईलाई भेट्न आइपुग्छु म भूमिका, कार्यक्रम हेल्थ हटलाइन लिएर। यो कार्यक्रमको नामले जनाउँछ यो कार्यक्रमको विषयवस्तु के कस्तो श्रोता। त्यही पनि तपाईँले पहिलोपटक यो कार्यक्रम सुन्दै हुनुहुन्छ भने तपाईँलाई म जानकारी गराउन चाहन्छु, 55 41 906 हो हाम्रो हटलाइन नम्बर। यो हटलाइनमा तपाईँले फोन गरेर आफ्नो हेल्थबारे छलफल गर्न सक्नुहुन्छ। आज हामी छलफल गर्नेछौँ फिजियोथेरापी बारे। तपाईँ फिजियोथेरापी लिइरहनु भएको छ अथवा तपाईँलाई फिजियोथेरापी बारे तपाईँको कुनै जिज्ञासा छ, प्रश्न छ भने चाहिँ फोन गर्नुहोस् हटलाइनमा हाम्रो अनि प्रश्न राख्नुहोस्। फिजियोथेरापिस्ट रोशन भण्डारी सँग तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। उहाँ आउनुभएको छ निदान हस्पिटलबाट। निदान हस्पिटल रहेको छ यहीँ पुलचोक साझा पेट्रोल पम्पको ठ्याक्कै अपोजिटमा रहेको छ र सोही निदान हस्पिटलले प्रायोजन गरेको छ हाम्रो हेल्थ हटलाइनलाई। अहिले चाहिँ म फिजियोथेरापिस्ट रोशनजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नमस्ते, गुड इभिनिङ। सन्चै हुनुहुन्छ?
सबै सन्चै छ,
नजिकैबाट आउनु भएको छ।
एकदमै नजिकै छ।
सुरुवात गर्न चाहन्छु यो फिजियोथेरापीको बारेमा हल्का फुल्का परिचय लिएर। हुन त हामीले यो कार्यक्रम हेल्थ हटलाइनमा नियमित समयमा नि जस अब एक महिना अथवा दुई दुई महिनामा एक पटक चाहिँ फिजियोथेरापीबारे हामी छलफल चाहिँ गरिरहेछौँ होइन अचेल।
हजुर।
त्यही पनि अब कतिजना श्रोतालाई सायद अझै पनि थाहा छैन होला यो फिजियोथेरापी भनेको के हो, कस्तो खालको थेरापी हो भनेर। उहाँहरूको लागि एउटा छोटो परिचय दिइदिनुहोस् न।
अब फिजियोथेरापी भन्नुपर्दा चाहिँ अब फिजियोथेरापीमा चाहिँ एक्सर्साइजै आउने भयो। अब नाममै फिजियोथेरापी छ, फिजियो भनेको एक्सर्साइज भयो।
हजुर
अब अहिलेको चाहिँ अब एकदमै नभई नहुने एउटा ट्रिटमेन्ट प्रणाली नै भइसकेको छ।
हजुर
अब फिजियोथेरापीमा चाहिँ हामीले अब विभिन्न एक्सर्साइजहरू प्रयोग गर्छौँ, अब त्यसमै तातोले सेक्ने, अब चिसोले प्रयोग गर्ने, त्यो तिनीहरू सबैले दुखाइहरू घटाएर चाहिँ अनि त्यसपछि तपाईँको दुखाइ अलिकति कम हुँदै गएपछि उहाँलाई अब त्यो उहाँको के इन्जुरी छ अथवा के छ त्यही अनुसारको चाहिँ अनि हामी एक्सर्साइज दिँदै जान्छौँ।
हजुर हजुर।
हजुर
यहाँले चाहिँ अब नामै त फिजियो हो यो भनेर भन्दै हुनुहुन्छ होइन, सो फिजिकल एक्सर्साइजहरू चाहिँ तपाईँहरूले दिनुहुन्छ भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
कस्तो व्यक्तिहरूलाई चाहिन्छ त्यस्तो खालको एक्सर्साइज?
अब यो फिजिकल एक्सर्साइज भन्दा चाहिँ अब यसमा चाहिँ एकदम हार्ड एक्सर्साइजहरू पर्दैनन्, अब सिम्पल एक्सर्साइज भयो। अब यो चाहिँ मेनली चाहिने भनेको अब अहिले चाहिँ एकदमै धेरै चाहिने भनेको अफिस वर्करहरूलाई टेबल वर्क जसले गर्नुहुन्छ, अब दिनभरि 7-8 घन्टा मजाले अब एउटै पोजिसनमा बस्नुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो मासुहरू कसिने, अब तपाईँको पोस्चरहरू नमिल्ने, यसले गर्दा चाहिँ अब उहाँहरूको दुखाइ अब सुरुमा त थोरै थोरै दुख्छ, पछि अब बढ्दै बढ्दै त्यो कलेक्ट हुँदै गएपछि चाहिँ अब पछि झन् क्रोनिक भएर जान्छ, त्यस रोगकै रूप लिन्छ।
हजुर, हो, त्यसले एउटा रोगकै रूप लिन्छ है।
प्लस अब त्यसले अब त्यो कसिँदै गएपछि त्यसले अब बोनहरू हड्डीहरूलाई तान्ने, अब यस्तो काम गर्छ। अब हड्डीहरू तानेपछि फेरि हड्डी बाङ्गिने, अब त्यसले फेरि अर्को रोग ठुलो ठुलो रोग हुन्छ।
अरू ठुलो रोग निम्त्याउँछ।
अब मेनली अफिस वर्कर, अब बुढाबुढी भयो, हड्डी खिने, नसा च्यापिने, अब यो सबैको अब लङ टर्मसम्म तपाईँले अब एक्सर्साइज गरेर अब त्यसलाई फेरि फर्कन नदिन सकिन्छ।
हजुर, हो हो हो। हजुर हजुर।
अब लङ टर्म भनौँ न, सर्ट टर्म, अब आजको भोलि ठिक हुने भन्दा पनि यसले चाहिँ अलिकति समय पनि लाग्छ, प्लस तपाईँको पछि आउन पनि दिँदैन त्यो रोगलाई।
फर्केर आउन दिँदैन।
हजुर।
ओके, वेल श्रोता, फिजियोथेरापीबारे हामीलाई केही जानकारी दिँदै हुनुहुन्थ्यो भर्खरै फिजियोथेरापिस्ट रोशन भण्डारीले। तपाईँको उहाँको लागि के छ प्रश्न अवश्य पनि राख्नुहोस् हाम्रो हटलाइनमा। दिन चाहन्छु तपाईँलाई 55 41 906 हाम्रो हटलाइन नम्बर। भर्खर हामीलाई फिजियोथेरापिस्ट रोशनले भन्दै हुनुहुन्थ्यो कि अफिसमा लङ टाइम एउटै पोजिसनमा बसेर काम गर्ने व्यक्तिहरूलाई चाहिँ फिजियोथेरापीले धेरै सहयोग गर्न सक्छ, किनभने त्यो एउटै पोजिसनमा बसेर काम गर्दा गर्दा त्यसले चाहिँ हाम्रो शरीरलाई नकारात्मक असर पारिरहेको हुन्छ। त्यसै गरिकन अफिसमा काम गर्ने व्यक्ति मात्र नभइकन विद्यार्थीहरूलाई पनि यस्तो समस्या हुनसक्छ कि, अथवा भनौँ ड्राइभिङको काम लङ टाइमसम्म एउटै पोजिसनमा ड्राइभ गरिरहने अथवा कुनै फ्याक्ट्रीमा मेसिनरी काम गर्ने एउटै पोजिसनमा त्यस्तो।
हजुर। अब विद्यार्थीलाई त अब अहिलेको उसमा चाहिँ अब अहिलेको बच्चाहरूदेखि नै चाहिन्छ भन्दा नि अब सिकाउनु पर्छ एक्सर्साइजहरू, किनभने अब हेभी ब्याग बोक्छन्, त्यसले गर्दाखेरि तपाईँको ढाड बाङ्गिने त्यस्तो हुन्छ।
हजुर हजुर
अनि प्लस तपाईँको एडोलेसेन्ट पिरियडमा अब तपाईँको एडोलेसेन्ट भन्दा मान्छे त बढ्दै 8-9 पुगेपछि अब केटाहरूमा चाहिँ तपाईँको अलिकति ढाड कुप्रिने हुन्छ कि, अब त्यो नै बेलैमा अब पुऱ्याएन भने त के अरे पछि पछिसम्म पनि झन् झन् हुँदै जान्छ।
हजुर, हो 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 हो, त्यो पोस्चरै बिग्रिजान्छ लाइफ लङ है।
अब जस्तै अब केटी त्यही एडोलेसेन्स पिरियडमा अब केटीहरूमा चाहिँ अब महिलाहरूमा चाहिँ यो कुम बाङ्गिने यस्तो यस्तो हुनसक्छ।
हजुर।
अब त्यो नै अब पहिले अलिकति विचार पुऱ्यायो भने चाहिँ अब पछि त्यसले झन् ठुलो रूप लिन पाउँदैन।
अह। अह, ओके।
अब विद्यार्थीहरूमा चाहिँ त्यस्तो छ। अब अरू अब स्पोर्ट्स इन्जुरी भन्नाले अब बच्चाहरू कतै खेलेको छ भने उनीहरूको लिगामेन्ट जाने, अब त्यो अब भनौँ न मासुहरू चाहिँ टियर हुने, अब त्यो स्पोर्ट्स इन्जुरी पनि एउटा हो। अब त्यो विद्यार्थीहरूमा भनौँ न थाहा हुने।
हजुर हजुर। र यो विद्यार्थीहरू पनि त एउटै पोजिसनमा लामो समयसम्म जस्तो क्लासमा पनि त बसिरहेको हुन्छन् होइन, अब मिनिमम 5-6 घन्टा जति त 7 घन्टा जति त बसिरहेको हुन्छन् स्कुलमा।
हजुर।
त्यो अब बस्ने टेबल भयो, कुर्सी भयो, त्यो पनि कतिको
अब उनीहरूको पोस्चर, यसमा त मेन चाहिँ पोस्चर नै हो कि अब तपाईँको पोस्चर कसरी बस्छ, अब कुप्रेर बस्छ कि अलिकति ठाडो भएर बस्छ कि, अब उनीहरूले बस्ने चेयर कुर्सी अब कस्तो छ, अब त्योमा पनि भर पर्छ।
त्यसमा चाहिँ त्यसले ठुलो भूमिका खेलेको हुन्छ।
हजुर।
त्यसै गरिकन the same applies to the office goers as well होइन, उहाँहरूले पनि कस्तो खालको चेयरहरू युज गर्नुहुन्छ?
ठुलो भूमिका। त्यो चाहिँ अब तपाईँको ब्याक रेस्ट मजाले हुने चेयर हुनु पर्यो। अनि उहाँले अब ल्यापटप कम्प्युटर अब केही चलाउँदैछ भने चाहिँ उहाँको अब पोस्चर अब हात धेरै अगाडि जानु भएन, अब त्यो सबै मिल्नु, त्यो एलाइनमेन्टहरू मिल्नुपर्छ। अब त्यसको लागि अब छुट्टै अब अफिस अर्गोनोमिक्स भन्ने हुन्छ होइन, अब त्यस अन्तर्गत पर्छ अब कस्तो कतिको लेभलमा हुनुपर्छ टेबल, अनि अब किबोर्डको अब तपाईँको त्यो के भन्छ यो डेस्कटप अथवा यो मोनिटरको कति हाइटमा हुनुपर्छ, अब किबोर्ड कतिको फरकमा हुनुपर्छ, अब त्यो सबैले अब त्यो भूमिका खेल्छ।
हजुर। हजुर। अँ अँ हजुर, हाइटमा हुनुपर्छ। हजुर। हजुर, एब्सोल्युटली।
हजुर।
र अचेल त एकदमै यो अफिस फर्निचरहरू पनि एकदम अर्गोनोमिकली डिजाइनै गरेको हुन्छ होइन, and they can only seek help of their physiotherapist as well in such situations होइन?
हजुर हजुर। हजुर। अब त्यो एउटा अब त्यो कन्टिन्युसली काम गर्दाखेरि चाहिँ अब तपाईँको 1 hour 30 minutes जतिमा अलिकति बढी मात्रै नै ट्विस्ट गर्दा पनि अब तपाईँको धेरै नै हेल्पफुल हुन्छ कि। अब अलिकति तन्काउने अब एक्सर्साइजहरू हुन्छ, अब तपाईँको गर्दनतिर दुख्ने छ भने अब त्यसको तन्काउने एक्सर्साइज छुट्टै हुन्छ, अब यताउति तिनीहरू गर्न सकिन्छ।
हजुर।
अब अलिकति सोल्डर रोटेट मात्रै गऱ्यो भने पनि तपाईँलाई त्यो धेरै हेल्पफुल पुग्छ अफिस वर्करमा।
त्यति गर्दाखेरि पनि धेरै नै हेल्प हुन्छ।
धेरै नै हेल्प हुन्छ।
Okay, clockwise anti clockwise rotate गर्दाखेरि हाम्रो यो कुमलाई होइन त्यसले धेरै नै फरक पर्छ, धेरै नै त्यसले हेल्प गर्छ भन्दै हुनुहुन्छ।
दुवै गर्न सक्नुहुन्छ, त्यस्तो फरक पर्दैन। हजुर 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 हजुर
ओके, वेल श्रोता, फिजियोथेरापिस्ट रोशन भण्डारी आज आउनुभएको छ निदान हस्पिटल पुलचोकबाट। तपाईँको प्रश्न फिजियोथेरापी बारे के छ त यसो सुनौँ। 5541 900 फोन गर्नुहोस् अनि उहाँ समक्ष राख्नुहोस् आफ्नो फिजियोथेरापी बारे प्रश्न। केही बेर अगाडि उहाँले हामीलाई भन्दै हुनुहुन्थ्यो कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ फिजियोथेरापीको आवश्यकता पर्दछ भनेर, जस्तै कि नसा च्यापिएको भयो, यस्तो खालको समस्या होइन, अनि स्पाइनल कर्डको इन्जुरी भयो, हड्डी खिएको समस्या, थुप्रै समस्याहरूमा चाहिँ फिजियोथेरापीले एकदमै राहत पुर्याउन सक्छ। तपाईँलाई पनि यस्तो समस्या भएको छ कि हामीलाई फोन गरेर अवगत गराउनुहोस् है। अहिले चाहिँ हामी यो कार्यक्रममा लिन चाहन्छौँ एउटा छोटो कमर्सियल ब्रेक। यो महिनाभरि रेडियो राष्ट्रको रेडियो कान्तिपुरको तरङ्गमा हट सट हुनुहुन्छ बेनुप छेत्री र उहाँकै स्वरमा सजिएको निकै नै मिठो गीत यहाँले भर्खरै सुन्नुभयो, तिमीसँगै मेरो नाता भन्ने बोलको। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम हेल्थ हटलाइन। प्रत्येक मङ्गलबार यही समयमा आउने गर्छ यो कार्यक्रम र आज चाहिँ फिजियोथेरापीबारे हामी चर्चा गरिरहेका छौँ। यो कार्यक्रममा हाम्रो हटलाइनमा तपाईँले फोन गरेर आफ्नो प्रश्न अनि जिज्ञासा राख्न सक्नुहुन्छ। 5541 906 हो हाम्रो स्टुडियो हटलाइन नम्बर, हाम्रो हेल्थ हटलाइन नम्बर है। अहिले चाहिँ तपाईँलाई म श्रोता फेरि पनि जानकारी गराउन चाहन्छु, फिजियोथेरापिस्ट रोशन भण्डारी मसँग रेडियो कान्तिपुरको स्टुडियोमा हुनुहुन्छ। उहाँ आउनुभएको छ निदान हस्पिटलबाट and this is a hospital with a difference. हाम्रो निदान हस्पिटलले प्रायोजन गरेको कार्यक्रम हेल्थ हटलाइनमा अब म फिजियोथेरापिस्ट रोशनलाई के सोध्न चाहन्छु भन्दाखेरि, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि फिजियोथेरापी अन्तर्गत थुप्रै कुराहरू पर्छन्, जस्तै कि फिजिकल एक्सर्साइज पर्छ र साथसाथै तातोले सेक्ने यस्तो पनि पर्छ भनेर भन्दै हुनुहुन्थ्यो नि होइन।
हजुर। हजुर हजुर।
अब यो सेक्ने कुरामा धेरैजनालाई चेतना नहुन सक्छ, कुन अवस्थामा केले सेक्ने, चिसोले सेक्ने कि तातोले सेक्ने
मलाई धेरै पेसेन्टले पनि यही क्वेसन गर्नुहुन्छ होइन अब।
गर्नुहुन्छ है।
हजुर, धेरै।
र कतिजनाले चाहिँ त्यो रङ कुराले सेक्नु भएर धेरै नै दुःख पनि पाउनुहुन्छ है।
हजुर हजुर
चिसोको ठाउँमा तातोले आफैले सेकिदिने अथवा चिसोको ठाउँमा तातोले उल्टो गरिदिनुहुन्छ है।
हजुर। हजुर। अब तपाईँको यो फर्स्टमा तपाईँको एक्युट भन्छ, अब तपाईँको कतै ठोकियो अथवा तपाईँ लड्नुभयो भने अब त्यसको फर्स्ट डेदेखि 3 दिनसम्म चाहिँ तपाईँको चिसोले सेक्नुपर्छ। किनभने अब तपाईँको ठोकिन साथ त्यहाँ इन्फ्लामेसन हुन्छ, अब स्वेलिङ हुन्छ। अब इन्फ्लामेसन भनेको त्यहाँभित्रको रियाक्सनहरू भनौँ न।
हजुर।
अब त्यहीँ तपाईँले तातोले सेक्नुभयो भने त्यो तपाईँको इन्फ्लामेटरी सब्सटेन्सेसहरू भनेको त्यो इन्फ्लामेसन जसले गराउँछ नि त्यो चाहिँ अब तपाईँको बडीभरि सर्कुलेट हुनसक्छ कि।
ओहो। हजुर हजुर। ओहो।
अब त्यसले गर्दा चाहिँ तपाईँको फर्स्ट हुनासाथ चाहिँ पहिला चिसो लाउनुपर्छ। अब त्यसको 3 दिन।
तर तपाईँले जुन भर्खर भन्नुभयो नि, कहीँ ठोकेको छ र सुन्निएको छ भन्दाखेरि सबैभन्दा पहिला सबैजनाले के सोच्छन् भन्दाखेरि नि, ए सुन्निएको कुरामा त ओ नुन पानीले सेक, त्यो त बिल्कुलै गलत है।
हजुर हजुर, हुँदैन हुँदैन, पहिला पहिला चाहिँ चिसै गरौँ, त्यसपछि 3 दिन पछाडि अलि त्यो कम हुन्छ, त्यसपछि चाहिँ अनि तातोतिर जाने।
ओके।
अब भन्नाले अब क्रोनिकहरूमा चाहिँ तपाईँले तातोले सेक्न सक्नुहुन्छ है, तर तपाईँको यदि सुन्निएको छ भने चाहिँ त्यो तातोले लगाउनै भएन, अलिक चिसोले गर्ने।
हजुर हजुर।
अब तपाईँको एक्युट हुनासाथ चाहिँ अब चिसो लाउनु पर्यो, पछि चाहिँ तातो लाउने।
पछि चाहिँ 3 दिन पछि चाहिँ तातो लगाउने।
हजुर हजुर हजुर,
ओके। र यो तपाईँको यो फिजियोथेरापी डिपार्टमेन्टमा पनि तातो चिसोले सेक्ने व्यवस्था हुन्छ?
त्यो हुन्छ। तपाईँको हट प्याकहरू हुन्छ होइन, मोइस्ट हिटहरू भन्ने हुन्छ, अब तपाईँको आइस प्याकहरू हुन्छ। अब म्याक्सिमम् केस त अब क्रोनिक नै हुन्छ, अब चिसो चाहिँ कमै हुन्छ। तपाईँको भर्खर लड्न साथै भयो भने चाहिँ हो चिसो।
हजुर, क्रोनिक भन्नाले कस्तो खालको केस हामीलाई भन्नु?
क्रोनिक भन्नाले अब अलि धेरै दिन भनौँ न, अब तपाईँको 10 दिनभन्दा माथि, अलि तपाईँको 2-3 महिने, अब 2-3 महिनै दुखेर त आउँछ नि। अब आजको भोलि नै दुखेर आउने भए त तपाईँको चाँडै नै 7-8 दिनमै ठिक हुन्छ।
हजुर, निको हुन्छ।
अब मान्छेहरू चाहिँ त्यही नै हो।
हजुर हजुर।
अब अलिकति सहँदै सहँदै सहँदा सहँदै
अलिकति पेन किलर खायो, अलिकति आफैले के ओइन्टमेन्ट, ओहो my God.
वर्ष वर्ष भइसकेको हुन्छ सहँदा सहँदै। अब त्यो क्रोनिकै भयो, त्यसमा त तातो नै दिन्छौँ, केही छैन।
हो, त्यसमा चाहिँ तातोले दिनुहुन्छ, तातोले सेक्नुहुन्छ।
हजुर,
त्योभन्दा बाहेक चाहिँ फिजियोथेरापीमा के कस्तो ट्रिटमेन्ट मोडालिटीहरू हुन्छ हामीलाई भनिदिनुहोस् न।
अब फर्स्टमा त अब हाम्रो पेन अब रिलिफ गर्नु पऱ्यो। फर्स्टमा तपाईँको दुखाइ छ भने जबरजस्ती अब एक्सर्साइजले ठिक हुन्छ भनेर जबरजस्ती एक्सर्साइज गर्नु पनि भएन।
हजुर,
फर्स्टमा अब तपाईँको 50%भन्दा मुनि
दुखेको बेलामा फिजियोथेरापी एक्सर्साइज गर्नु भएन।
भएन भएन। अब तपाईँको 50 अब थेरापी गर्नु पऱ्यो।
हजुर।
अब त्यसमा मोडालिटिजहरू हुन्छ कि, अब जस्तो अल्ट्रासाउन्ड, टेन्स, अब यिनीहरू हुन्छ। अब यिनीहरू लगाएर अलिकति पेन रिलिफ गर्ने, 50%भन्दा अलिकति कम, अथवा तपाईँलाई आज चाहिँ 100% थियो, भोलि चाहिँ अब 70-60सम्म कम भइरहेछ नि त। त्यसपछि चाहिँ अब सुरुमा चाहिँ अब लाइट एक्सर्साइजहरू हुन्छ कि, अब आइसोमेट्रिक्स भन्छ होइन।
हजुर
आइसोमेट्रिक्स भनेको चाहिँ तपाईँको जुन त्यो यताउति धेरै चलाउनु पर्दैन, त्यो थिचेर, रुमाल थिचेर अथवा यस्तो गरेर गर्ने एक्सर्साइज हुन्छ।
हजुर।
अब त्यो तपाईँको मसलै पछि त्यो डिफ्रेन्ट तरिका हुन्छ, त्यो त अब डिफ्रेन्ट पार्ट भइहाल्यो होइन। अब फर्स्टमा चाहिँ अब त्यो मोडालिटी चाहिँ हो, अब अल्ट्रासाउन्ड, टेन्स, अब आइएफटी भन्ने हुन्छ, अब यिनीहरू लगाउने, अब तपाईँको पेन अलिक कम हुन्छ। त्यसपछि चाहिँ अनि बिस्तारै बिस्तारै अनि 3-4 दिन अब पछि चाहिँ अनि हामी उसमा एक्सर्साइजतिर प्रोग्रेस हुन्छौँ ट्रिटमेन्टमा।
बिस्तारै बिस्तारै चाहिँ हजुर। अनि there are different levels of exercises होइन त?
हजुर हजुर, डिफ्रेन्ट हो।
भर्खर तपाईँले टेन्स, अल्ट्रासाउन्ड अनि आइएसटी भनेर आइएफटी भनेर भन्नुभयो नि होइन?
आइएफटी। हजुर
हामीलाई भनिदिनुहोस् न, यो सुरुवात गरौँ यो टेन्सबाट। यो एक्ज्याक्टली टेन्स भनेको के हो?
हजुर, अब त्यो यसले त पेन रिलिफ नै गर्छ।
पेन रिलिफ गर्ने काम गर्छ यसले?
अब केही हदसम्म चाहिँ तपाईँको मासुलाई अलिकति बलियो बनाउने नै गर्छ।
हजुर हजुर।
अनि अब यसमा चाहिँ तपाईँको मेकानिजम, पेन मेकानिजमलाई नै लिन्छ कि, अब त दुखाइ मेकानिजमलाई नै अब कसरी बन्द गर्ने भन्नेतिर हुन्छ। अब तपाईँको जसले दुखाइ तपाईँको नसाले हाम्रो दिमागमा पुर्याइरहेको हुन्छ कि अब यसले दुखिरहेछ भनेर, अब त्यो नसालाई चाहिँ सप्रेस गर्छ कि, अलिकति दबाएर दबाउने काम गर्छ कि, अनि त्यसपछि पेन कम हुन्छ अनि पेन रिलिफ हुन्छ।
हजुर। हजुर।
अनि अर्को चाहिँ मासुहरू अलिक कसिएको छ नि, अब तिनीहरूलाई पनि अलिक केही हदसम्म खुकुलो बनाउँछ।
ओके। अह। हजुर।
अनि अब तिनीहरू नै हो, मेन चाहिँ पेन रिलिफ नै हो।
पेन रिलिफ नै हो।
हजुर,
त्यसै गरिकन अल्ट्रासाउन्डले चाहिँ के गर्छ त?
अब अल्ट्रासाउन्ड चाहिँ अब तपाईँको मेनली अब
यो के साउन्डै पठाउने हो?
अल्ट्रासोनिक वेभ्स नै हो, वेभ्स नै हो।
ए अल्ट्रासोनिक वेभ्स, ओके। हजुर, के काम गर्छ त यसले?
अब तपाईँको त्यो हुन्छ नि, अब अर्को डायग्नोस्टिक अल्ट्रासाउन्ड हुन्छ नि, अब त्यस्तै नै हो।
हजुर।
यो चाहिँ हाम्रो चाहिँ थेराप्युटिक अल्ट्रासाउन्ड हो कि। अब यसले चाहिँ तपाईँको अब कसैलाई लडेको छ, अब त्यसको मासुहरूको टियर छ भने अब यसले चाहिँ तपाईँको ब्लड सर्कुलेसन पनि अलिक जहाँ हामीले गरिरहेको छौँ नि अल्ट्रासाउन्ड, त ब्लड सर्कुलेसन पनि फ्लो अलिक राम्रो गराउँछ। अनि यसले तपाईँको त्यो टियर भएको मसल फाइबरहरू हुन्छ नि, जुन मासुहरूलाई बनाउने त्यो फाइबरहरू, तिनीहरू पनि केही हदसम्म हिल गर्छ।
ए ओके। हजुर।
त्यसले चाहिँ अब तपाईँको अलिकति च्यातेको अब मासुहरू छ भने अब रिमोडलिङ गर्ने होइन, त्यस्तो काम पनि गर्छ।
हजुर।
अब धेरै छ यसको नि, भास्ट छ।
यो हिलिङको प्रक्रियालाई चाहिँ यसले फास्ट गरिदिन्छ है।
यसले फास्ट पनि गर्छ। हजुर हजुर,
फिजियोथेरापिस्ट रोशन भण्डारी आज मसँग हुनुहुन्छ यो कार्यक्रम हेल्थ हटलाइनमा। तपाईँको के छ श्रोता प्रश्न? अहिले एकैछिन हामी हाम्रो हटलाइन चेक गर्न चाहन्छौँ। हेल्थ हटलाइनमा को मित्र आउनुभएको, आफ्नो प्रश्न लिएर कुराकानी गरौँ, हुन्छ? हेलो, हजुर नमस्कार।
हजुर दिदी नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म नुच्छे नारायण श्रेष्ठ बोल्दैछु।
नुच्छेजी सन्चै हुनुहुन्छ?
हजुर, आराम छ दिदी।
अनि जाडो कतिको लागिरहेछ?
जाडो लागिरहेछ, सबैतिर त्यस्तै छ है।
जाडो लागिरहेछ। जाडोको समयमा चाहिँ अलिकति प्रब्लम हुन्छ मसल स्टिफनेस भएर होइन?
हजुर, अलिकति प्रब्लमै हुन्छ।
ए हजुर हजुर हजुर
हजुर, सो नुच्छेजीको के छ प्रश्न?
हस् हस्, म डाक्टर साहब नमस्कार।
हजुर नमस्कार।
मेरो चाहिँ होइन, मेरो परिवारको समस्या हो यो।
हजुर
ढाड दुख्ने रोग छ कि होइन।
हजुर
अब यो विशेष गरेर बिहान दिउँसोभन्दा पनि बेलुका चाहिँ धेरै दुख्ने कि है।
हजुर
अब त्यो निहुरिँदाखेरि यताउता दुख्ने भनेर जहिले भनिरहेको हुन्छ। अब देखाएको चाहिँ छैन मैले होइन।
हजुर हजुर। अब उहाँ के गर्नुहुन्छ? अब केही काम अफिसको वर्क गर्नुहुन्छ कि अब?
अफिस अब घराइसी कामै हो, अरू खासै काम चाहिँ छैन है।
हजुर हजुर
त्यस्तो गाह्रो काम पनि छैन। एकचोटि लडेको थिएँ कि भर्याङमा, त्यो बेला चाहिँ दुखेको अनुभव भएन होइन।
हजुर। ए ए ए ए ए
अनि त्यसैको हो कि भन्छु म चाहिँ।
त्यसैको हुनसक्छ। तपाईँको पहिला त्यो लड्नु भयो, अब त्यो के नदुख्ने औषधिहरू खानुभयो होला, अब त्यसले दुखाइ चाहिँ गयो।
हजुर,
अब त्यसले अब त्यो जुन तपाईँको
त्यो बेला मालिस मात्रै गरेको थिएँ, खासै खाने चाहिँ के गरेको थिएन।
त्यही त त्यही त त्यो बेला तपाईँको दुखाइ मात्रै गयो कि राम्ररी एक्सर्साइज भएन। अनि त्यो जुन बलियो भएर फेरि पुरानै अवस्थामा जानु पर्थ्यो नि मासु, त्यो नपुगेर नि हुनसक्छ। अब तपाईँको त त्यो अब हेर्नै पर्छ, अब के के गरी चाहिँ त्यो भएको छ होइन। अब तपाईँको हड्डी अब एक्सरे गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अब हड्डीमा प्रब्लम हो कि मासुमा हो कि नसामै हो कि, अब त्यो त एकचोटि हेरेरै हेर्नु, तपाईँले नजिकको फिजियोथेरापिस्टमा एकचोटि सम्पर्क गर्नु सक्नुहुन्छ यसको लागि चाहिँ।
हजुर। ए हजुर हस् हजुर हजुर
तर फिजियोथेरापी चाहिँ गराउनु पर्ला है उहाँलाई नुच्छेजी,
हजुर
हजुर हजुर हुन्छ।
ख्याल राख्नुहोस् है।
हजुर हुन्छ।
हस् हस्।
ओके, वेल नुच्छेजीले हामीलाई भर्खरै फोन गर्नुभएको थियो। नुच्छे नारायणजी हाम्रो कार्यक्रमको नियमित श्रोता हुनुहुन्छ। तपाईँको चाहिँ के छ प्रश्न? फिजियोथेरापिस्ट रोशन भण्डारी आउनुभएको छ स्टुडियोमा, आफ्नो प्रश्न राख्नुहोस्। यो सुनौलो मौकाको चाहिँ तपाईँले फाइदा उठाउनुहोस्, किन भन्दाखेरि हस्पिटल पनि नगइकन, क्लिनिक पनि नगइकन तपाईँले आफ्नो घरमै अहिले बसी बसी नि फोन मार्फत आफ्नो प्रश्नको उत्तर पाउन सक्नुहुन्छ। निदान हस्पिटलद्वारा प्रायोजित कार्यक्रम हेल्थ हटलाइनमा हामी लिन चाहन्छौँ अहिले एउटा छोटो कमर्सियल ब्रेक। यो छोटो कमर्सियल ब्रेकपछि फेरि पनि यहाँलाई स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम हेल्थ हटलाइन। यो कार्यक्रमलाई प्रायोजन गरेको छ निदान हस्पिटलले। This is a hospital with a difference रहेको छ यो निदान हस्पिटल पुलचोकमा। पुलचोकमा कुन ठाउँमा भनेर सोच्दै हुनुहुन्छ भने साझा पेट्रोल पम्प छ नि, त्यसको ठ्याक्कै अपोजिटमा तपाईँले हेर्नुहोस्, त्यहाँ तपाईँले भेटाउनुहुन्छ निदान हस्पिटल। सोही ठाउँबाट आज आउनुभएको छ फिजियोथेरापिस्ट रोशन भण्डारी। डाक्टर रोशनको लागि तपाईँको के छ प्रश्न राख्नुहोस् हामी समक्ष। हाम्रो हटलाइन 5541 906। केही बेर अगाडि नि डाक्टर रोशन हामीलाई नुच्छे नारायणजीले भन्दै हुनुहुन्थ्यो नि, एकजना व्यक्ति चाहिँ भर्याङबाट लड्नुभयो र अहिले ढाड दुखिरहेछ, त्यो लड्दाखेरि चाहिँ खासै केही भएको थिएन भनेर होइन।
हजुर हजुर। अँ, अँ,
यस्तो केसेसहरू त थुप्रो हुन्छ होला, किन भन्दाखेरि कोही व्यक्ति लडिहाल्नुभयो, अलिकति पेन भयो भने पनि घरमा आफै के के गरेर म्यानेज गर्नुहुन्छ, तर पछि त्यसले कुनै ठुलो रूप लिन सक्छ कि सक्दैन त?
अँ, अँ। अब ठुलो भन्दा नि अब त्यही नै अब दुखेर बसिरहने हुन्छ कि। अब तपाईँको लड्न साथ अब औषधि खायो, प्लस अब केही उनीहरूले घरमै तेल सेल लगायो भने अब दुखाइ त पेन चाहिँ गयो, अब एक्सर्साइज भएन।
हजुर।
अनि तपाईँको जुन त्यो मासु त्यो त्यसलाई त्यो मासुलाई जुन चाहिँ त्यसलाई बलियो बनाउने, हजुर, त्यसलाई बलियो बनाउने एक्सर्साइज भएन।
एक्सर्साइज मतलब त्यो अङ्गलाई अथवा त्यो ठाउँमा जहाँ चोट लागेको छ। हजुर।
अनि त्यसपछि अब त्यहाँ अब मासुहरू अलिकति अब डल्लो पर्ने, अब त्यो एडिसन भन्छ, अब त्यस्तो फर्म भयो भने नि अब फेरि पछिसम्म दुख्ने हुन्छ कि। अब त्यो एक्सर्साइज त्यसलाई चाहिँ अब एक्सर्साइज गरेर अब जस्तो थियो त्यही अवस्थामा त्यो बेला ल्याउन सक्यो भने अब पेन किलर खानुहोस्, केही छैन।
ओहो हो, हजुर हजुर।
अब पेन किलर खाएपछि तपाईँको दुखाइ नै कम हुन्छ। त्यही बेला अब एक्सर्साइज गरेर जस्ता तस्तै बनाउनु गर्ने एक्सर्साइज गऱ्यो भने त तपाईँको पछि आउँदैन नि त, त्यो लङ टर्मलाई भएन नि त, औषधि मात्रै खाएर त।
हो, लङ टर्मलाई भएन। हजुर, तर हामी मध्ये कतिजना चाहिँ त्यस्तो खालको दुखाइ हुनासाथ जान्छौँ त डक्टरकोमा होइन?
हजुर।
त्यो त अब तपाईँले भने जस्तै गरेर।
हाम्रो अहिले त त्यस्तै छ तपाईँको। अब अर्थो भनौँ न, अब मान्छे त अर्थोमै जान्छ।
हजुर।
अर्थोमा अब उहाँले नै औषधि दिनुहुन्छ अनि उहाँले फिजियोमा पठाउनुहुन्छ।
हजुर
सो that अब तपाईँको औषधि पनि भयो अनि एक्सर्साइज अब उहाँलाई सिकाउनुहोस् होइन, उहाँले यो गएर घरमा गएर गर्नुहुन्छ अनि त्यो अरू अरू कम्प्लिकेसन चाहिँ आउने भएन नि त।
हजुर हजुर, हो हो, हजुर। हजुर, हो।
अनि त्यही भएर सँगसँगै जानुपर्छ कि।
सँगसँगै यो उपचार पद्धतिलाई लिएर जानुपर्छ।
अब औषधि नखाने भन्ने होइन, अब औषधिले चाहिँ तपाईँको त्यो इन्फ्लामेसनहरू तपाईँ जुन सुन्निएको छ भित्र यिनीहरू ठिक पार्छ कि। अब एक्सर्साइज गरेर त्यो मासु चाहिँ बलियो पछि पछि आउन दिँदैन कि त्यो दुखाइ।
हजुर, हो हो हो।
त्यही भएर दुइटालाई अब औषधि खाए पनि सँगसँगै जानु पऱ्यो कि।
अब हामीलाई यस्तो यो भन्नुहोस् फिजियोथेरापिस्ट डाक्टर रोशन, निदान हस्पिटलमा चाहिँ कस्तो प्रकारको ट्रिटमेन्ट हुन्छ इन टर्म्स अफ फिजियोथेरापी?
अब तपाईँको चाहिँ अब इनपेसेन्ट र आउट पेसेन्ट हुन्छ होइन, जहाँ पनि। अब इनपेसेन्टमा चाहिँ अब बिरामीलाई, अब बिरामी छ, अब बेड रिडन पेसेन्ट छ, अब उसले हात गोडा चलाउन सक्दैन भने फेरि रिफर गर्नुहुन्छ फिजियोमा डक्टरहरूले होइन, उहाँको स्पेसलिस्टहरूले।
हजुर। हजुर।
अब कसैले अब खकार चाहिँ अब बेड रेस्ट भएपछि अब खकारहरू जम्मै यताउति हुन्छ। अब खकार फाल्न नसक्ने यताउति भएपछि चाहिँ अब हामी गएर चेस्ट फिजियोहरू भन्ने हुन्छ है, त्यो अन्तर्गत चाहिँ अब त्यहाँ अब भेरियस टेक्निक्स हुन्छ, अब हामीले त्यो एप्लाई गर्छौँ अनि त्यो खकारहरू आउन पनि मद्दत हुन्छ।
हजुर, ओहो, हजुर।
अब त्यो चाहिँ तपाईँको प्लस अनि जसले अब त्यो हुन्छ नि के अरे चलाउन नसक्ने खुट्टाहरू यताउति, उहाँहरूलाई हामीले पेसिभ मुभमेन्ट भन्छ, अब त्यो गराइदिन्छौँ।
राइट। हजुर, हजुर।
अब त्यो चाहिँ इनपेसेन्टमा छ है। अब आउट पेसेन्टमा चाहिँ जो सामान्य ढाड दुखेर आउनुहुन्छ उहाँलाई चाहिँ हामी फर्स्टमा चाहिँ अब दुखाइ अब चाहे त्यो रिफर्ड होस् या डाइरेक्ट आउनुहोस् होइन, पहिला दुखाइ चाहिँ कम गराउने, अब 1-2 दिन दुखाइ कम गराउने, त्यसपछि अब लाइट लाइट एक्सर्साइजबाट अनि पछि हामी हेभीमा गएर 8-10 दिनमा अब त्यही अनुसार हामी चाहिँ एक्सर्साइज चाहिँ प्रोग्रेस गर्दै जान्छौँ।
हो। आउट पेसेन्टहरूमा जस्तो कि अघि तपाईँले हामीलाई भन्नुहुन्थ्यो नि यो नसा च्यापेको, हड्डी खिएको समस्या भएको व्यक्तिहरू पनि आउनुहुन्छ।
हजुर हजुर, उहाँ नै हो मेन चाहिँ आउने चाहिँ हाम्रो चाहिँ नसा च्यापेको, अब हड्डी खिएको, मेन चाहिँ अहिले त्यो घुँडाको हड्डी खिने हो मेन समस्या।
ए हजुर, हजुर।
जस अब ओभर युज भनौँ न।
हजुर, धेरैजना त्यस्तो खालको पेसेन्ट आउनुहुन्छ।
हजुर,
के कारणले त्यस्तो हड्डी खिने हो त?
मेन चाहिँ तपाईँको अहिले चाहिँ एज नै हो, मेन चाहिँ एज नै हो। अब तपाईँको ओल्ड एज नै हो, तपाईँको यसैले खिन्छ भनेर अहिलेसम्म त्यो पत्ता लागेको छैन कि होइन।
ओल्ड एज भएपछि। हजुर, हजुर।
अब मेन चाहिँ एज नै हो। प्लस अनि अब यो तपाईँ मोटोपनहरू यिनीहरू चाहिँ रिस्क फ्याक्टर हो कि जो मोटो छ अब उसको, जो पातलो छ उसको नखिने होइन, बट अलिक ढिला र चाँडो।
ओके, हजुर।
अब मोटो मान्छेको अब 30-40 वर्षमै खिन्छ कि, अब जो पातलो छ अलि हुन्छ नि उनीहरूको चाहिँ अब नखिने होइन, अलिक ढिला हुन्छ, अब रिस्क फ्याक्टर भनौँ न।
हजुर, हजुर। भनेपछि मोटोपन त एकदमै खतरा।
अनि अब काम के गर्नुहुन्छ त्यसमा नि अब कसैको अब लङ अब उभिएर गरिरहनु पर्ने काम हुन्छ कि, अब 8-10 घन्टै उभिनु पर्ने हुन्छ। अब कति पेसेन्ट हामी कहाँ आउनु पनि हुन्छ अब 35 वर्षमै घुँडा खिएको, अब उहाँहरूको फेरि 10 के काम गर्नुहुन्छ भने 10-15देखि अब उभिएर गर्ने काम हो, त्यसले चाहिँ अब ओभर युज भयो कि तपाईँको त्यो जोड्ने ओभर युज भयो अनि खियो।
ओहो, हो, रेस्टै पाएन। हजुर। ओके, त्यो कारणले गर्दाखेरि चाहिँ हड्डी खिने रहेछ र त्यस्तो अवस्थामा फिजियोथेरापीले के गर्छ त?
हजुर, मेन चाहिँ तपाईँको अब खिएको हड्डी त त्यो त्यस्तै नै रहने भयो होइन, अब तपाईँको जस्ता जस्तै मिल्ने होइन।
हजुर।
अब मेन चाहिँ हामी चाहिँ अब एक्सर्साइज दिन्छौँ, अब 8-10 वटा एक्सर्साइज दिन्छौँ, त्यो एक्सर्साइजले चाहिँ रोक्छ कि तपाईँको जति खिएको छ त्यहीँ रोक्छ, त्योभन्दा बढी हुन दिँदैन।
हजुर। त्योभन्दा बढी हुन दिँदैन।
मेन चाहिँ त्यही नै हो, अब प्रिभेन्टिभ भनौँ न, Supportive preventive preventive.
हजुर। हजुर, okay. supportive preventive एक्सर्साइजहरू पनि हुन्छन्।
हजुर हजुर हुन्छ।
यसबारे हामी छलफल गर्नेछौँ केही बेरमा। अहिले चाहिँ डाक्टर रोशनलाई र साथसाथै हेल्थ हटलाइन सुनेर बसिरहनुभएका हाम्रा समस्त श्रोतालाई म सुनाउन चाहन्छु एउटा मिठो गीत। तपाईँको के छ प्रश्न फिजियोथेरापिस्ट डाक्टर रोशन भण्डारीको लागि राख्नुहोस्। स्टुडियो हटलाइन नम्बर दिन चाहन्छु यो गीतमा जानुभन्दा अगाडि 5541906। रेडियो कान्तिपुरको कार्यक्रम हेल्थ हटलाइन तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ श्रोता। भर्खरै हामीले लियौँ तेस्रो अनि अन्तिम कमर्सियल ब्रेक। यो कार्यक्रम जसलाई प्रायोजन गरेको छ निदान अस्पतालले, सोही ठाउँबाट आउनुभएको छ फिजियोथेरापिस्ट डाक्टर रोशन भण्डारी। उहाँसँग कुराकानी गर्नको लागि एकजना मित्र आउनुभएको छ हटलाइनमा। को हो, को हुनुहुन्छ, कुराकानी गरिहालौँ। हेलो हेलो, 5541906 हो हाम्रो स्टुडियो हटलाइन नम्बर। र लाइन चेक गर्दै हुनुहुन्छ प्राविधिक मित्र कृष्णले। वेल, फोन आएपछि हामीलाई उहाँले कनेक्ट गराइदिनु हुनेछ। अहिले चाहिँ डाक्टर रोशन, म तपाईँलाई सोध्न चाहन्छु। ओके, फेरि पनि फोन आएको मैले सङ्केत पाएको छु यहाँ। हेलो, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते। म उमा मानन्धर, किर्तिपुरबाट।
उमाजी, कार्यक्रम सुन्दै हुनुहुन्छ?
सुन्न त सुनेको होइन, एकैछिन अगाडि मात्र सुन्न पाएँ कि मैले।
हजुर हजुर, आज हामी फिजियोथेरापीबारे कुराकानी गरिरहेछौँ।
त्यो चाहिँ थाहा पाएँ।
हजुर एकदम राख्नुहोस् न प्लिज, सुनिरहनु भएको छ डाक्टर रोशनले।
त्यो एउटा क्वेसन छ मेरो। यो गइसक्यो कि यसको एन्सर गइसक्यो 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 त्यो चाहिँ थाहा भएन होइन, मैले भर्खर सुनेको भएर।
हजुर हजुर
मैले चाहिँ यस्तै 5-6 वर्ष अगाडि एकदम हातहरू चाहिँ मेरो झमझमाउनु भएर मैले जचाउनु गएको थिएँ होइन।
हजुर हजुर
अनि उहाँले चाहिँ के भन्नुभयो भने मेरो पछाडिको गर्दनको हड्डी खिएको छ होइन भनेर चाहिँ भन्नुभयो।
हजुर
अनि त्यसपछि त्यही अनुसारको ट्रिटमेन्ट पनि गरेँ
हजुर, अनि भन्नुहोस्।
होइन। अनि उहाँले चाहिँ त्यो एक्सर्साइजहरू पनि सिकाइदिनु भएको थियो। मैले त्यो पनि कन्टिन्यू चाहिँ गरि नै राखेको छु होइन।
हजुर
तर एउटा समस्या चाहिँ के हुन्छ भने गर्मीमा चाहिँ त्यति प्रब्लम हुँदैन मलाई, तर जुन जाडो महिना आएपछि चाहिँ यो हातहरू झमझमाउने एकदम बेसकन धेरै नै हुन्छ कि।
हजुर। अब त्यो त तपाईँको जाडोको चिसोले नै गर्दा भनौँ न, अब चिसोमा त तपाईँको अब हड्डी खिएको छ, अब त्यहाँ कटकट खाने, अब त्यो त हुन्छ नै।
हजुर
अब यसको लागि चाहिँ तपाईँले अलिकति अलि तातो हुन्छ नि, राम्ररी लुगा लगाउनु पर्यो।
हजुर। ए त्यो लुगाहरू त मैले एकदमै लाउँछु त्यो चाहिँ।
अनि त्यो मेन त्यो तपाईँको कलरहरू हुन्छ, सर्भाइकल कलर भन्ने केही छ तपाईँसँग घाँटीमा लाउने?
हजुर। त्यस्तो चाहिँ उहाँले एकचोटि लाउनुहुन्छ कि भनेर मलाई सोध्नु भएको थियो होइन।
हजुर।
मैले चाहिँ त्यति अब बाहिर काम गइराख्नु पर्ने भएर त्यति युजुअल नहोला भनेर लाइनँ, त्यो चाहिँ लगाएको छैन।
हजुर। त्यो तिनीहरू पनि लाउन सक्नुहुन्छ कि तिनीहरूले चाहिँ तपाईँको अलि निहुरिन दिँदैन, अलि पछाडि जान दिँदैन, टाउकोलाई चाहिँ ब्यालेन्समा राख्छ कि।
हजुर। ए त्यो चाहिँ अलि मिल्दैन कि, अब मैले त काम गरिरहनु पर्ने हुन्छ होइन, यताउता निहुरिनु पनि पर्ने हुन्छ यताउता।
अँ, उम्, ए अनि अब त्यो तपाईँ निहुरिनु पनि पर्ने भएर पनि त्यो बढेको हुनसक्छ कि।
ए ए ए त्यस भए जाडोमा चाहिँ यो नर्मली नै बढ्ने चाहिँ गर्छ होइन त?
अँ, अब बढ्ने गर्छ, अब त्यस्तो धेरै बढ्नु पनि भएन। अब त्यो बढ्छ भन्दैमा अब पुरै नै त्यसरी धेरै नै त बढ्दैन।
ए
अँ, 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 अँ।
धेरै भनेर एकदमै धेरै चाहिँ होइन, तर एभ्री इयर चाहिँ मैले जाडोमा चाहिँ यो फिल गर्छु।
जाडोमा त अब घुँडा दुख्ने अब त्यो त हुन्छ नै।
हजुर। ए त्यस्तो घुँडाहरू दुख्ने त्यस्तो चाहिँ हुँदैन।
अँ, अँ,
जुन मेरो यो हड्डी खिएको कारणले जुन हात झमझमाउने पहिला भएको थियो, अनि त्यो चाहिँ अलिक बढ्छ।
हजुर।
अब गर्मीमा चाहिँ मलाई केही पनि भएकै छैन जस्तै फिल हुन्छ फेरि।
ए अब यसमा चाहिँ तपाईँ चाहिँ अलि ननिउरिने धेरै होइन, अनि त्यो एक्सर्साइज चाहिँ अलि धेरै गर्नु
हजुर हजुर
एक्सर्साइज चाहिँ गर्नु पर्यो, छोड्नु भएन उमाजी।
पर्यो। त्यो जुन तपाईँलाई त्यो सिकाएको छ होला नि त घाँटीको मासुहरू बलियो बनाउने एक्सर्साइजहरू।
हजुर हजुर। सिकाइदिनु भयो त। हजुर, मैले त्यो नर्मल के अरे कन्टिन्यू गर्न त गरिरहेको छु होइन, तर उहाँले जस्तो उहाँले भन्नुभयो जस्तो दिनमा 3 टाइम चाहिँ गरिनँ एटलिस्ट।
अब अँ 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 अनि त्यो गर्ने, अनि अब तातोले सेक्ने होइन, हट वाटर ब्यागहरू होला, तिनीहरूले सेक्ने, अब त्यसरी अलिक कम गराउन सकिन्छ।
ए हजुर। हजुर हजुर हजुर। ए त्यो कम गर्न सकिन्छ, तर खासै यो प्रब्लम चाहिँ त्यति बढेको चाहिँ होइन होइन त?
अँ प्रब्लम होइन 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 होइन।
ए हस्, thank you. हजुर हस्, thank you thank you.
हजुर हस्।
उमाजीले फोन गर्नुभएको थियो किर्तिपुरबाट 5541 906मा। फेरि पनि अर्को एकजना कलर आउनुभएको छ, हामी कुराकानी गरौँ। हेलो,
हेलो,
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
म दिनेश धिताल।
दिनेश भन्नुभयो?
हजुर हजुर हजुर।
कताबाट हो त, कहाँबाट फोन गर्नुभएको दिनेशजी?
म काठमाडौँ कपनदेखि।
कपनदेखि। अनि के छ यहाँको प्रश्न?
म चाहिँ भूकम्प आएको बेलामा नि
हजुर
माथिबाट लडेको भन्दा पनि खदालेको।
हजुर हजुर
अब खदाल्दाखेरि चाहिँ घुँडा टेकेको अनि हात पनि टेकेको अवस्थामा बसिरहेको थिएँ कि।
ओहो ओहो हजुर।
हजुर।
अनि त्यो अवस्थामा भएको त्यसपछि केही समय त्यतिकै बस्यो अनि अरू मान्छेहरूले आएर उठाएर लग्नुभयो। अहिले चाहिँ धेरै नै पेन भइरहेछ
कता पेन छ अहिले तपाईँलाई?
मलाई त्यो लेफ्ट स्पाइनमा, पछाडि ब्याकबोनको लेफ्ट स्पाइनमा।
ए ए ए हजुर
अनि यसको लागि चाहिँ के गर्दा बेस्ट हुन्छ? तर मैले चिकित्सकहरू, वरिष्ठ चिकित्सकसँग देखाउँदाखेरि चाहिँ तपाईँलाई चिसोले केही पनि प्रभाव पार्दैन भन्नुहुन्थ्यो है।
हजुर।
अनि मैले यसको एक्सरे गर्दा केही पनि नदेखेको र एमआरआई गर्दाखेरि चाहिँ तपाईँको हड्डी सरेको भन्ने कुराहरू भन्नुभएको थियो।
ए हजुर।
अनि अहिले चाहिँ धेरै नै पेन भइरहेको छ, लगभग 5वटाभन्दा बढी हस्पिटलमा देखाइसकेँ, तर पनि कुनै पहिला जस्तो थियो त्यस्तो नै फेरि बल्झियो कि एकचोटि। पहिला एक वर्ष जस्तो त ठिक भएको थियो।
ए ए अँ।
अनि त्यो तातो पानी चिसो पानीले सेक्दाखेरि अनि त्यो बेल्ट बाँध्दाखेरि ठिक भएको थियो, अहिले फेरि बल्झियो। यसको लागि के गर्नुपर्छ सरसित बताइदिनु न।
अब तपाईँको अब त्यो चाहिँ के छ अहिले, त्यो हड्डी सरेको छ भन्नुभयो कि के भन्नुभयो एक्सरेहरूमा?
त्यो एमआरआई गर्दाखेरि रिपोर्टमा चाहिँ तपाईँको यो लेफ्ट ब्याकबोन चाहिँ अलिकति ब्याकबोन भन्दा पनि त्यो लेफ्ट स्पाइनको हड्डी चाहिँ थोरै सरेको छ भन्नुभएको थियो।
हजुर।
त्यसको लागि अहिले चाहिँ धेरै नै पेन हुन्छ, जस्तो निहुरिन हुँदैन होइन।
अँ अँ। तपाईँको त्यो हड्डी सरेपछि अब त्यो अब कतापट्टिको सरेको छ, त्यससँग कुन कुन मासुहरू चाहिँ एट्याच छन् होइन, अब त्यो मासुतिर चाहिँ मासुको स्थिति के छ, अब त्यो सबै हेरेर नै अब तपाईँलाई कुन एक्सर्साइज गर्ने, अब त्यो एक्सर्साइजमा जान सकिन्छ त्यसरी।
अनि हेभी ए अहिले समग्रमा त्यस्तो कुनै आइडिया छ भनेदेखि।
समग्रमा त तपाईँको अब रिपोर्ट नहेरिकन अब तपाईँको यही नै एक्सर्साइज गर्नुहोस् भन्नु मिल्दैन, किनभने अब कन्डिसन वाइज नै तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि एक्सर्साइजहरू चाहिँ।
हजुर सर, मलाई चाहिँ यस्तो लोडहरू लिफ्ट गर्नु हुँदैन, हेभी लोडहरू होइन, अनि निहुरिन हुँदैन, अनि त्यो कुनै झुन्डिएर यात्रा अथवा उभिएर यात्रा गर्दाखेरि
हजुर। अँ निहुरिँदा चाहिँ दुख्ने छ। अब त्यही तपाईँलाई थाहा। हजुर।
निहुरिँदाखेरि चाहिँ बढी दुख्छ कि सर यसमा।
अब त हजुर।
अनि यसको चाहिँ के छ उपाय बताइदिनु न।
अब निहुरिँदा दुख्छ भने त्यो ननिहुरिने, अब त्यो ठाडो भएर गर्ने एक्सर्साइजहरू हुन्छन्, त्यसको लागि चाहिँ तपाईँले फिजियोथेरापिस्टकोमै गएर सिक्नुपर्ने हुन्छ। अब एक्सर्साइज त अब यहाँबाट अलिकति देखाउनु पनि मिल्दैन नि त है।
हजुर हजुर।
अनि एक्सर्साइजले हेल्प गर्न सक्छ है।
तर उहाँलाई चाहिँ फिजियोथेरापी एक्सर्साइजले हेल्प गर्न सक्छ।
त्यो पेन किलरहरूले पनि खै अब त्यो खाउन्जेलको लागि मात्रै भएको जस्तो फिलिङ भएको थियो क्या।
अँ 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 हजुर हजुर, तपाईँलाई अब त्यही एक्सर्साइज नै गर्नुपर्छ है।
फिजियोथेरापी नै गर्नुपर्छ भन्नुभयो।
एकचोटि अब फिजियोथेरापिस्टकोमा कतै गएर एकचोटि तपाईँले त्यो अब कुन अब उहाँलाई एकचोटि कन्सल्ट गर्न सक्नुहुन्छ है।
मैले त्यो हड्डी रोग विशेषज्ञहरूसँग भन्दाखेरि उहाँले चाहिँ घरमै गएर आएर गर्न सकिने कुराहरू बताइदिनु भएको थियो, त्यो त निरन्तरता दिएको छु र पनि कुनै कमी भएको छैन कि सर यसको चाहिँ।
सो केही पनि कमी भएको छैन भन्दै हुनुहुन्छ उहाँले।
त्यो कुन एक्सर्साइज दिनुभएको छ उहाँलाई त्योमा पनि भर पर्छ कि तपाईँलाई।
एकचोटि कन्सल्ट चाहिँ गराउनु।
हजुर सर, हजुर।
अब कस्तो कस्तो एक्सर्साइज त तपाईँको धेरै नै हुन्छ नि त। अब तपाईँको एउटा दुइटा यो ठ्याक्कै एक्सर्साइजले ठिक हुने भन्ने हुँदैन नि त।
हजुर सर।
अब तपाईँलाई कस्तो एक्सर्साइज गराइरहनु भएको छ, अब त्यो फिजियोथेरापिस्टले कस्तो चलाइरहनु भएको छ, अब त्यो अनुसार पनि हुन्छ कि।
हजुर सर, हजुर।
अब तपाईँको औषधि चला जस्तै त हो नि, कस्तो प्रिस्क्राइब गर्नुभएको छ उहाँले एक्सर्साइज त्यो अनुसारमा पनि भर पर्छ कि है।
ए हस् सर, हस् हस्, धन्यवाद सर।
हजुर हजुर हस्।
हस्, धन्यवाद आफ्नो प्रश्नको लागि। दिनेशजीले कपनबाट फोन गर्नुभएको थियो। समय हामीसँग धेरै बाँकी छैन, त्यही भएर चाहिँ हाम्रो बिदा माग्ने बेला भइसकेको छ। श्रोता, निदान हस्पिटलबाट फिजियोथेरापिस्ट डाक्टर रोशन भण्डारी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर रोशन, कार्यक्रममा आजलाई यति नै। Thank you so much यहाँ आइदिनु भयो र हाम्रो श्रोताको प्रश्नको उत्तर दिनुभयो।
अब तपाईँले बोलाएर मलाई नि धेरै कुरा बोल्न दिनुभएकोमा एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु।
You're most welcome. श्रोता, उहाँ हुनुहुन्छ फिजियोथेरापिस्ट डाक्टर रोशन भण्डारी। निदान हस्पिटलद्वारा प्रायोजित कार्यक्रम हेल्थ हटलाइनमा आजलाई यति नै। आफ्नो स्वास्थ्यको राम्ररी ख्याल राख्नुहोला। अर्को साता फेरि पनि तपाईँ अनि मेरो भेट त हुने नै छ यो कार्यक्रममा, जसको नाम हो हेल्थ हटलाइन। हस् त आजलाई बाई।